आजको भ्लग चाहिँ धरहरा चढ्छौँ, धरहरा चढेर राम्रो राम्रो खाना निहाल्छौँ। बाबु चाहिँ एकदम एक्साइटेड भएको छ धरहरा चढ्नलाई। यो चाहिँ धरहरा गेट, पहिला टिकट काट्नुपर्छ र धरहरा चाहिँ गेट भयो। बाबु चाहिँ एकदम खुसी भइरहेको छ। पार्कमा जानु पनि टिकट काट्नुपर्छ। कति ए उहाँ हो टिकट काट्नु। पार्कमा घुमेको पनि टिकट काट्नुपर्छ अरे। अब यहाँ टिकट काट्न जाँदैछौँ। घुमाउन त केही हुँदैन कि एकछिन। रिसाएको हेर न, धरहरा घुम्न नपाएर। टिकट कृपया 10 भन्दा बालबालिका पैसा लाग्दैन। के भयो, एकछिन भित्र पार्कमा गएर बसौँ न त। लाइनमा बसिरह हो, लास्टै भित्र छ लाइन, यहाँनिर लाइन बस्यो हो। अब यहाँ लाइनमा टिकट काट्ने, टिकट काटेपछि बाबु कहाँ चढ्ने? धरहरा। एउटा कार्ड छ, यो चाहिँ कार्डको कार्ड दिनु, यो दुइटा एक्स्ट्रा कार्ड दिनु त। एउटा कार्ड हो, दुईजना नर्मल, दुईजना।
दुईटा कति?
यहाँ मेरो त्यसैमा काट्यो।
ए thank you.
हस्, अब यो सबैकोमा छ।
यो कस्तो एउटै हो टिकट?
अब हिँड्नु न, त्यहाँ इन्ट्री छ।
भनेपछि
अब यहाँ धरहराभित्र छिर्न लाग्दैछौँ। मेरो बुढी चाहिँ त्यहाँ सुतिरहेको छ। अब यहाँ दुईवटा बहिनी दिदी बहिनीहरूले चाहिँ यहाँ टिकट काटिदिनु भनेर भन्नुभयो। एकै एउटा एउटैमा छ।
हजुर हजुर टिकट उता यहाँ ल्याउनु।
यहाँ छ, हामी टिकट भइरहेको छ तिनजना। ल
टिकट नफाल्नु धरेर पछाडिबाट आउट हुनु होला है, टिकट समात्नु।
ए मलाई अनि म त फेरि अनि भित्रै हुन्छु नि फेरि।
हाफ हाफ गर्दा हुन्छ होला नि। आउट हुँदा नि टिकट चाहिन्छ।
होइन जाँदाखेरि त्यहाँ चाहिँ बहिनीहरू लाइन बस्न नमानेर मलाई टिकट काट्न लाएर अनि त्यसपछि भयो। अब यहाँ टिकट फिर्ता नहुने भयो। ल के भयो त?
दुईटा टिकट गर्नुपर्ने थियो।
मैले गरिदिनु भनेको उसले एकै ठाउँमा काट्दियो कि।
ठिकै छ।
ल ल के गर्ने त निक्लिने बेला?
यो लिनु के रे ल
मलाई कन्ट्याक्ट गर्नु न ल, नम्बर टिप्नु त।
यस्तो गरौँ न, फोटो खिचौँ त किन हुने फेरि निस्किएर त।
हुन्छ हुन्छ, त्यो गर्दा पनि फोटो खिच्नु ल।
अहिलेसम्म नभएको सिस्टम थाहा पाएँ यार मैले त।
के यहाँ लाइन बस्न गाह्रो भएर मलाई दिनुभएको थियो, मैले टिकट काट्दिएको एकै ठाउँमा काटिदिनु भएछ। Thank you. ल
Thank you.
यो चाहिँ तपाईँको धरहराको यो पानी यहाँबाट। बाबु यता आऊ, आऊ न। ल अब हामी चाहिँ धरहरा चढ्न लाग्दैछौँ। धरहरा चढिसकेपछि बाबु आउनु छिटो। धरहरा कस्तो छ माथि गएर एकचोटि अवलोकन पनि गर्नेछौँ। त्यहाँ हेर्नु, यो चाहिँ तपाईँको चाहिँ पार्क, यहाँ चाहिँ बस्नलाई मस्तले दामी हुन्छ यहाँ। बाबु बिच आऊ, छिटो आऊ छिटो। बाबु भिजी पनि सकेको छ। धरहराको पार्क भयो, यस्तो दामी छ। 72 सालमा भुइँचालो भएपछि त्यसपछि चाहिँ अब यो फर्स्ट टाइम यहाँ यसरी हुँदैछ। ल हामी चाहिँ धरहराभित्र छिर्दैछौँ। पानी पनि पर्ला जस्तो भएको छ। मेरो बुढी चाहिँ बाहिर बसिरहेको छ। धरहराभित्र पसिसकेपछि बाबु चाहिँ सामसुङ अल्ट्राबाट खिचा खिचा भने छ। ल कस्तो दामी हेर्नु न, कत्रो ठुलो हो धरहरा पनि। बाफरे, यहाँ तलबाट निहालेर यस्तरी हेर्नुपर्छ है। बाफ, अब माथि गएपछि के के छ, माथि गएर पनि एकचोटि काठमाडौँ भ्यालीलाई निहाल्छौँ। ल बाबु कहाँ चढेको हामी? ल बाबु यो चाहिँ धरहरा चाहिँ बाबुले धेरै रिक्वेस्ट गर्यो भनेर चढेको। अब धरहरा चढ्दैछौँ। के छ प्रोसिजरहरू हो। ल यहाँबाट चाहिँ अब हिँड्दै हिँड्दै जाने। त्यहाँ गेट छ, लिफ्ट टिकट अघि मलाई दिनुभएको थियो।
बाथरुम त बाहिर छ, पहिला बाहिर जाने त्यसपछि
यो चाहिँ खोइ
त्यहाँ गाडी राखेको छ नि उता तिनवटा घर ढिलो गएकोलाई चाहिँ त्यसले गएर
टिकटै हरायो।
पहिला जानु अनि पछि माथि छैन।
ले कति धेरै धेरै पकेट भएर जाउँ भयो।
हामी तिनजना
तिनजनाको है।
है। अब यो जाने झर्ने बेला चाहिँदैन। ए हस् ल के गर्ने यहाँबाट? यो चाहिँ धरहरा लिफ्ट छैन, लिफ्टबाटै जाने हो कि? धरहरा लिफ्ट छ, लिफ्टबाटै चढ्छौँ।
धरहराभित्र चाहिँ यस्तो छ लुक्स। हामी चाहिँ त्यहाँबाट आएर अब यहाँ लिफ्टमा चढेर जाँदैछ। बाबु पनि फुर्किरहेको छ, धेरै रमाइरहेको छ। लिफ्टमा चढ्दैछौँ हामी। अब माथि जाने। कति फ्लोर छ दाइ? हजुर तपाईँको बनाएको
उहाँहरूको नबनाउनु अरे।
ए सरी सरी सरी, मलाई चाहिँ थाहा। ए सरी, 20 फ्लोर छ अरे। कति टाइम लाग्छ? गेट पनि खुल्यो, गेट पनि खुल्यो। अब बाबु हिँड भित्र। हजुर हामी यता यता हो, यता अन्सुमन यता हो। लिफ्टभित्र चढिसक्यो। अब माथि माथि माथि
हेलो हेलो,
लिफ्टभित्र पसिसक्यो। अब माथि गएर माथिको नजारा पनि हेर्नेछौँ। ल भनिदिनु त।
सबैले सब्सक्राइब गरिदिनु होला।
हस् त 15-20वटा फ्लोर छ अरे। अब 15, 16, 17। बाबु रमाइरहेको छ एकदम। हामी चाहिँ यहाँ माथि चढेर जाँदैछौँ। म एक्लै, मेरो मान्छे चाहिँ तलै नचढ्ने भनेर बसेको छ। माथिको पनि हेरौँला नजारा। ल खुलिसकेको छ, खुलिसकेको छ। अब जान्छौँ बिस्तारै। वाउ बाबु खै अन्सुमन कता गयो अन्सुमन? ल माथि आइसकेको छ हामी। अब यहाँबाट वाउ दामी नजारा। यो चाहिँ काठमाडौँ सहर धरहरा आइसकेको छौँ माथिबाट। चाहिँ काठमाडौँ दामी। बाबु कहाँ आएको? यता हेर न, धरहरा छ हेरौ कति अग्लो भयो। आम्मामा यो चाहिँ तल हेर्नु न भा, कति टाढा कति तल छ। डर लाग्यो अरे बाबुलाई सुन्दा यो। ए सरी सरी, माथि आइसकेको छ। बाबु र म माथि चढिसकेको छौँ। अब यहाँबाट घुम्दैछौँ। यहाँबाट के के हुन्छ हेर्नु, मजाले हेर्नु। डर पनि लागिरहेको छ। यहाँ बिचमा रमाइलो पनि भयो, इन्ट्रेस्टिङ पनि भयो। यो चाहिँ धरहराको माथिको यो चाहिँ पानी छ। ल बाबु चढिरहेको छ। यो चाहिँ सैनिक कल्याणकारी भवन। यो चाहिँ पार्क तलबाट तलको पार्क हो। धरहरा चाहिँ धेरै अग्लो रहेछ, रमाइलो पनि भइरहेको छ हेर्न। यहाँबाट डर पनि लागिरहेको छ। बाबु ल कस्तो मजा आइरहेको छ धरहरा चढ्न? सरी ल मान्छेको क्राउड यहाँ एकदम मजाले निहालेर हेर्न सक्नुहुन्छ। ल अहिले एकछिनमा चढ्ने ल। ऊ त्यो चाहिँ स्वयम्भू, स्वयम्भू यहाँबाट चाहिँ मजाले देख्छ, जुम गरेर हेर्दा चाहिँ हुन्छ। यताबाट यो चाहिँ स्वयम्भूको डाँडा मस्तले हेरिन्छ। स्वयम्भू धरहराबाट हेर्दा चाहिँ यस्तो काठमाडौँ चाहिँ यस्तो देखिन्छ। डर लागिरहेछ, डर लागेछ बाबुलाई। सरी सरी सरी। ल एउटा चाहिँ हामी फोटो पनि लिन्छौँ यहाँबाट। अब मेरो माया चाहिँ नि बसिरहेको छु, झोप्लाएर देख्नुभयो कि भएन, ऊ घोप्टो भएर बसिरहेको छ। यहाँ धरहरा माथिबाट मैले चाहिँ उसलाई जुम गरेर देखाउँदैछु। एकछिन घुम्ने भने बाबुलाई यहाँ धेरै डर लाग्यो अरे। अब एकैछिन एक राउन्ड घुमेर जान्छौँ। के भयो अरे? डर लाग्छ, डर बाबुलाई डर लाग्यो। एकचोटि यसो सर घुम्ने क्या आउन। दादाहरू डराएको छ? कसै कोही पनि डराएको छैन त। यहाँ हेर यसरी खेलिरहेको छ धरहरामाथि। तिमी चाहिँ डराउँछौ? आउन। हामी चाहिँ अब घुमिसकेको पनि छौँ एक राउन्ड। अब यहाँबाट पशुपति हो त त्यो? पशुपतिको पनि दर्शन गरौँ यहीँबाट धरहरा माथिबाट। बाबु मानेन, बाबु मानेन, एकछिन घुम्ने भने बाबु मानेन यहाँ। अब चाहिँ फर्किने यहाँबाट। बाबु मान्दै मानेन।
लिफ्ट चढ्ने जिद्दीले धेरै तिमी धेरै उ नगर है, एकछिन घुम्न पनि नदिने, एकछिन पनि जान दिएन, एकछिन त घुमौँ भने एकछिन पनि घुम्न दिएन बाबुले। यो काले डर लाग्यो अरे। काली चक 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 चाहिँ कति आउँछ?
यो चकचक गर्ने मान्छे त यहीँ बस्ने हो।
यहीँ राखिदिन्छु अहिले म पुलिसलाई भनेर हेर्ने रे। तिमीले यहाँ छोयो भने बिग्रिन्छ, नचलाउ है। हजुर
हिँडेर जाने।
पहिलाकोमा थिएन है लिफ्ट आमा,
थिएन थिएन थिएन, पछि पो बनायो त यो त। म त चढाएको थिइनँ पहिला।
म पनि चढेको थिइनँ, म पनि फर्स्ट टाइम चढ्दै हो धरहरा।
तै पनि
पुरानो धरहरा चाहिँ यहाँ थियो, यहाँबाट यही हो भत्क्यो 72 सालमा भत्किएर यस्तो अहिले चाहिँ त्यो पुरानो संस्कृतिलाई जोगाउनको लागि चारैतिर बारबाट यसरी यसरी राखेको छ। पहिला चाहिँ यहाँ थियो पुरानो धरहरा चाहिँ, हेर्नुहोस् ल। अहिलेको चाहिँ तपाईँको अहिलेको फेरि हेर्नु, अहिलेको चाहिँ नयाँ धरहरा है, जुन चाहिँ केपी शर्मा ओलीको पालामा यसरी बनाइएको थियो। ल हेर्नु त कत्रो ठुलो अग्लो, आमा 22-20 तला रहेछ। भित्र हामी चढेर पनि गयौँ। बाबु पुरानो धरहरातिर जाँदैछ। बाबु यता आऊ, ए त्यता जानु न, स्नेक बस्यो हुन्छ यत्रो मोटो। धेरै अग्लो छ, 20 तला छ, धेरै रमाइलो भिडभाड भयो। बाबुले बस्न दिएन खासै, रमाइलो सँग घुम्न पनि दिएन माथि, डर लाग्यो डर लाग्यो भनेर। अग्लो पनि लास्टै त अग्लो छ हेर्नु त। ल एकछिन पार्क आइसक्रिम किनिदिने रे। अब निक्लिने ठाउँ चाहिँ यताबाट अरे, अब यताबाट निक्लिँदैछौँ। धरहरा पनि मजाले नै घुम्यो भनौँ न। बाबु चाहिँ लास्टै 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 ल्याङ गऱ्यो कि, कस्तो दामी गार्डन छ। गार्डन एकचोटि सर हेरौँ ल। अगाडि चाहिँ तपाईँको त्यो वाटरफल भयो, यो भयो यहाँ माथि गार्डन। किनकि टाइम धेरै छ नि, बाइक पनि झिक्नु छ, बाइक झिकेर जाने। आऊ चुप लाएर हिँड न बाबु, तिमी आउनु नआउनु, यता नजिकै छैन अब जाने। अब ममुलाई उहाँ टाउको दुखादेखिकै छ अरे कि। यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ एउटा पसल देखि हेर्नु न, अहिले तपाईँहरूलाई पनि देखाउँछु ल। पसल चाहिँ एकदम राम्रो छ। पसल हेर्नु न, के को पसल, कन्डम सबै हाँस उठ्यो। एक्जिट गेट चाहिँ यता रहेछ, यो चाहिँ ग्राउन्ड भयो। हामी एक्जिट गेटतर्फै जाँदैछौँ। त्यहाँ धरहरा पनि घुमेर फर्किँदै हो, झऱ्यौँ तल, त्यहाँ धरहरा तल झरेर जाँदैछ बाबु र म। बाबुको मम्मी चाहिँ बाहिर पर्खिरहेको छ। यो चाहिँ एक्जिट गेट भयो। अब खासै धरहराबाट निक्लिने बित्तिकै धरहराको फेमस मोमो पसल त्यहाँ छ, पठाउको दाइ पनि त्यहाँ छ। अब यताबाट हामी जाने। बाबु एकछिन पनि चढ्न दिएन क्या धरहरा, डर लाग्यो डर लाग्यो, 100 रुपियाँ गयो मात्र। एकछिन पनि चढ्न दिएन धरहरा भने, एकछिन घुम्न पनि दिएन राम्रोसँग। बालेनको सहर धेरै सफा चिटिक्क बनाएको छ ल हेर्नु, पुरा सफा छ। बालेन आइकन धेरै प्रगति चाहिँ गरे हो काठमाडौँमा, धेरै प्रगति गरे बालेन आइकन काठमाडौँलाई धेरै प्रगति गरे। यस्तो मान्छे चाहिँ चाहिन्छ कि देश हाँक्नलाई, यस्तो मान्छे चाहिँ देश हाँक्नलाई चाहिन्छ। सबैजना त चोर नेताहरू मात्र।
सब्सक्राइब गर्नु पर्यो है दाइको च्यानल।
ल ल ल धन्यवाद भाइ। त्यो पुरानो संस्कृतिलाई झल्काउन बालेन शाहले चाहिँ यहाँ मूर्तिमा यसरी यसरी जङ्गबहादुर राणा, हाम्रो स्वयम्भूको भयो जङ्गबहादुर राणा भयो, यो तपाईँको पुरानो संस्कृतिहरूलाई जोगाउनको लागि चाहिँ यसरी स्क्र्याचहरू गर्नुभएको छ बाटोमा। यो राम्रो हो। यसो विदेशी मान्छेहरू आउँदा पनि तपाईँको यो कुराहरूले एकदम ए यहाँ चाहिँ यो रहेछ, यो फेमस रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। कस्तो राम्रो डेकोरेट र कस्तो राम्रो आर्ट गरेको। यो चाहिँ बालेनप्रतिलाई चाहिँ सलाम नै छ उहाँलाई। उहाँ नआएको भए सायद यस्तो पनि बनाउन गाह्रै हुन्थ्यो होला, रोड पनि कति। ल धरहरा घुमेर अब यहाँ मम्मी भएको, उसको मम्मी भएको आउँदै हो,
पिसाब लाग्यो।
रिसाएर बस्यो क्या हो
केमा गयो लिफ्टमा? नौतले धराएर
बाबु। लिफ्ट कस्तो धराएर चढेर कस्तो भयो भन त? ए राम्रोसँग बोल न। डर लाग्यो अरे, पुरा डर लाग्यो अरे।
डर लाग्यो अरे यसलाई।
अँ डर लाग्यो अरे, घुम्न दिएन नि राम्रोसँग, एकैछिन यहाँनिर हिँड्नु कि हिँड्नु, हिँड्नु कि हिँड्नु भनेर बाबा डर लाग्यो डर लाग्यो भनेर।
जम्बीलाई जम्बी रहेछ कि मान्छे, माथि मान्छे रहेछ। जम्बी जस्तो लागेन तिमीलाई? लागेन? उसको ओठको देखाएर भ्यास।
उठ्छु छैन कोही पनि यहाँनिर।
म एक्लै गएँ, उहाँ चाहिँ जानु भएन धरहरा चढ्नलाई। म गएको भए अलिक रमाइलो हुन्थ्यो होला, तर राम्रो छ। माथि बिचमा गयौँ हामी, यस्तो मजा आयो। बिचमा दुई तिनजना बहिनीहरूको पनि भिडियो लियौँ। ल अब बाइक लिएर अब जान्छु प्रप्स किन्नको लागि। बाइक।